नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
विश्वकर्मा युथ एसोसिएसन कार्यालयको तृणमूल प्रतिनिधि विनीत शर्माद्वारा गरियो उद्घाटन। अनि विकास बोर्डको मागमा आज गुरुङ कल्याण सांस्कृतिक संस्थानको सभा सम्पन्न।
आज कालेबुङमा विश्वकर्मा युथ एसोसिएसन कार्यालयको तृणमूल प्रतिनिधि विनीत शर्माको बाहुलीबाट उद्घाटन गरिएको छ। आज कालेबुङमा विश्वकर्मा युथ एसोसिएसनको कार्यालयको तृणमूल प्रतिनिधि विनीत शर्माको बाहुलीबाट उद्घाटन गरिएको छ। उक्त उद्घाटन कार्यक्रममा हिल तृणमूलका प्रतिनिधि शर्मा लगायत छेवाङ भोटिया, शिखा राईको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत विश्वकर्मा युथ एसोसिएसनका सदस्यहरूले तृणमूल प्रतिनिधिहरूलाई भव्य स्वागत जनाएका थिए। उक्त कार्यालयको मुख्य अतिथि शर्माको बाहुलीबाट रिबन काटी उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रम पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले पहाड विकासको निम्ति विभिन्न प्रकारका सहुलियतहरू प्रदान गरिरहेको अनि यसै क्रममा विकास बोर्ड पनि एउटा रहेको शर्माले बताएका छन्।
कालिम्पोङ पहाडको राजनीतिमा कालिम्पोङको हमेसा एउटा अलग अग्रज भूमिका रहेको छ, जुन भूमिकाले सम्मान पाएन, कालिम्पोङको जुन महत्त्व थियो त्यसले सम्मान पाएन। त्यसलाई राज्यका मुख्यमन्त्रीले त्यो भावनालाई बुझेर यो जिल्ला घोषणा गर्नुभयो। कालिम्पोङ ठुलो छ, यहाँदेखि तलसम्म समतलसम्म जोडिएको छ। गोरुबथानदेखि तल हेर्नुभयो भने एकपट्टि लाभा छ, एकपट्टि टिस्टा छ, एकपट्टि तल तपाईँको शिवहोकसम्म छ। अब यो ठाउँलाई पहिलो प्राथमिकता मैले भने नि, टुरिज्मको मानचित्रमा कसरी ल्याउने त्यो सरकारको त्यो प्रायोरिटी हुनेछ। त्यो हामी पनि आवाज उठाउनेछौँ, अब प्रशासनले पनि उठाउनेछ, यहाँका व्यवसायीहरूले पनि म आग्रह गर्दछु, हाम्रो टुरिज्मसँग जोडिएका दाजुभाइलाई पनि म आग्रह गर्दछु, तपाईँहरूले पनि त्यो कुरालाई माननीय मुख्यमन्त्रीलाई अगाडि राख्नुहोस्। हालैमा टुरिज्म सेक्रेटरी आउनुभएको थियो, हालैमा टुरिज्म मिनिस्टर पनि आउनुभएको थियो। टुरिज्मलाई चाहिँ प्राथमिकता दिएकोले नै सेक्रेटरी पनि, प्रिन्सिपल सेक्रेटरी बर्धन साहब आउनुभयो, माननीय टुरिज्म मिनिस्टर गौतम देव पनि हालै आएर हेरेर जानुभयो। सो we working out, पहिले इन्फ्रा त डेभलप गरौँ, एउटा ठाउँलाई उत्थान गर्ने, त्यो ठाउँलाई डेभलप गर्नलाई त्यसको जुन चाहिँ बेस छ त्यो बेस तयार पार्नलाई त यत्रो गृह कार्य भएको जिल्ला घोषणा भएको।
यसरी नै मुख्यमन्त्री कालेबुङ आएको समय नै कुन संगठनलाई विश्वकर्मा विकास बोर्ड दिइन्छ त्यो कुरा प्रष्ट हुने विश्वकर्मा युथ एसोसिएसनका अध्यक्ष याकिन लामिछानेले बताएका छन्।
आजको दिन यस्तो खुसियालीको दिन हो, समस्त आजसम्म यो ऐतिहासिक हो। आज एक वर्ष पुग्दा नपुग्दा हामीले विश्वकर्मा युवा सङ्गठनले बोर्ड हत्याउनुमा हामी सफल बन्यौँ। अनि बोर्ड एनिभर्सरी, फर्स्ट एनिभर्सरी साथसाथमा हामीले हेड अफिस पनि आज उद्घाटन गर्यौँ।
बोर्डको
चेयरम्यान त अब अहिले हामी यसमा भन्नु सक्दैनौँ। यसमा भोलिको दिनमा तपाईँहरूले उदाङ्गो भइहाल्छ यो कुरा। 21-22 तारिकको दिन जब माननीय मुख्यमन्त्रीले गर्छ त्यो दिन तपाईँहरूको अगाडि उदाङ्गो भइहाल्छ चेयरम्यान।
गुरुङ कल्याण सांस्कृतिक संस्थान अलगढा शाखाको आयोजनामा विकास बोर्डको माग विषय सभा सम्पन्न भएको छ।
गुरुङ कल्याण सांस्कृतिक संस्थान अलगढा शाखाको आयोजनामा आज अलगढा सार्वजनिक भवनमा विकास बोर्ड माग विषय सांगठनिक सभा सम्पन्न भएको छ। क्षेत्रवासी आरबी गुरुङको अध्यक्षतामा सम्पन्न सभामा संगठनका अध्यक्ष पामु गुरुङ, सचिव श्याम गुरुङ, उपाध्यक्ष हेमन्त गुरुङ, कार्यकारिणी सदस्यहरू अजय गुरुङ, दिपेन गुरुङ, सुरज गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। सभामा उपस्थित अतिथिहरूलाई विकास बोर्डको माग गर्नुको औचित्यबारे उपस्थित प्रतिनिधिहरूले जानकारी गराएका थिए। उक्त सभाको सञ्चालन नम्रता गुरुङले गरेकी थिइन्। सभाबारे गुरुङ कल्याण सांस्कृतिक संस्थानका अध्यक्ष पामो गुरुङले थप बताएका छन्।
सबै जातिले पाइसकेको छ, त्यसले गर्दाखेरि गुरुङ जाति चाहिँ किन ढिलो, गुरुङ जाति किन ढिलो, उहाँले नै स्वयंले नै मुखरबाट भन्नुभएको थियो कि किन ढिलो भयो, तपाईँहरू आउनुहोस् अगाडि, भोट थप्नुहोस्, भोट लिनुहोस्, भोटको माध्यमबाट विकास गर्नु भनेर उहाँले भन्नुभएको छ।
अर्को सङ्गठनले पनि बोर्डको त्यो कुरा गरिरहेको छ है, उनीहरूलाई तपाईँको तर्फबाट के आह्वान गर्नुहुन्छ? के
हामीले आज पनि भनेको छैनौँ, हामी मिल्दैनौँ भनेको छैनौँ। आउनुहोस्, टेबलमा बसेर बात गरौँ, बात गरेर एक समुद्रमा बाटेर जाउँ भन्ने हाम्रो उद्देश्य।
कुमुदिनी विद्यालयमा आज अन्तर्आश्रम तर्क अनि चेस प्रतियोगिता सम्पन्न भएको छ। कुमुदिनी विद्यालयमा आज अन्तर्आश्रम तर्क अनि चेस प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगिता कार्यक्रममा शिक्षा विभागीय एडिसनल इन्सपेक्टर जिग्मी शेर्पा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। उसरी नै कार्यक्रममा विशिष्ट अतिथिका रूपमा स्कुल सञ्चालन समितिका अध्यक्ष सभासद सुनिल प्रधानको उपस्थिति रहेको थियो। स्कुलको 8वटा आश्रममाझ सम्पन्न उक्त तर्क अनि चेस प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई स्कुलले पारितोषिक अनि प्रमाणपत्र वितरण गरेको थियो। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको निम्ति निर्माण गरिएको पेय जलको पनि मुख्य अतिथिको बाहुलीबाट उद्घाटन गरिएको थियो। कार्यक्रमबारे स्कुलका सहशिक्षक भीम शर्माले थप प्रकाश पारेका छन्।
हाम्री स्कुलकी सिनियर शिक्षिका सनिम धमलाले राधाकृष्ण आदर्श शिक्षक सम्मानले उहाँ सम्मानित भएको 2016मा चाहिँ कालिम्पोङका अरूले पनि पाए। त्यसमा चाहिँ हाम्री स्कुलकी शिक्षिका सिनियर शिक्षिका सनिम धमलाले पनि पाउनुभएको छ। उहाँलाई पनि हामीले सम्बर्धना गर्नु थियो र अझै यही प्रतियोगिता अरू प्रोग्रामहरूसँग जस्तै अन्तर आश्रम तर्क प्रतियोगिता, चेस प्रतियोगितासँग यो पनि उहाँलाई पनि हामीले आजै मिलाएर राखेको। नानीहरू पछि फ्युचरमा गएपछि नानीहरूलाई पनि यस्तो समाजमा कोही पोलिटिसियन हुन्छ, कोही समाजमा कोही एउटा ओहदा लिएर बस्छन्, त्यसमा त्यो समयमा उनीहरू अगाडि आएर बोल्नु सकुन्, उनीहरूमा बोल्ने दक्षता बढेर जाओस्, दक्षताको विकास होस् भन्ने उद्देश्यले हामीले तर्क यो प्रतियोगिता राखेका हौँ।
मोर्चा कालेबुङ टाउन कमिटिको सचिवको पदमा आजबाट आफूलाई केन्द्रीय समितिले आधिकारिक रूपमा मनोनित गरेको सचिव प्रभात घिसिङले बताएका छन्।
हामीलाई आजदेखि आधिकारिक रूपमा पत्र आएको छ। अब हामी टाउन कमिटी चाँडै गठन गर्नेछौँ। हामी आएर भन्दा तपाईहरूले नै एक भइकन वार्ड वार्डमा तपाईहरू एक भइकन तपाईहरूले नै आफूले नै एउटा एकजना चुनिएर वार्डबाट आफैले तपाईहरूले एउटा एकदमै योग्य व्यक्ति, योग्य युवा चुनिएर चाहिँ हाम्रो बडीमा हालिदिनु भयो भने चाहिँ हामीलाई राम्रो हुन्छ। र अब हामी यो बडी बनाएर त्यसै बस्नेवाला छैनौँ है। यो गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ है, जुन चाहिँ अहिले पार्टीको स्थिति छ, यसलाई दरिलो बनाउने हामी काम गर्छौँ।